दर्शकवृन्द, हजुरहरूका समक्षमा जो पाँचवटा प्रश्नमध्येमा हामीहरूले अघिल्लो भागमा श्रवण गर्यौं 1, 2 र 3 र 5। अब हामी 4औं नम्बरको यो प्रसङ्ग हामी श्रवण गर्नेछौँ। दर्शकवृन्द, हामी केही सनातन वैदिक कर्मकाण्डका विषयवस्तुमाथि चर्चा गरिरहेका छौँ। सोही सन्दर्भमा जो छोडिएको 4 नम्बरको प्रश्न पूजा भनेको के हो भन्ने विषयमा छलफल गरौँ। यहाँ दर्शकवृन्द, सर्वप्रथम पूजा शब्द भनेको के हो, पूजा शब्दका विषयमा जानौँ। पूजा शब्दको उत्पत्ति संस्कृतमा पूज धातुबाट बनेको छ। पूज धातुमा आ प्रत्यय लागेर पूजा शब्द बनेको छ। पूज धातुको अर्थ हो सम्मान गर्नु, आदर गर्नु, आराधना गर्नु अर्थमा छ। पूजा शब्दको शाब्दिक अर्थ हो श्रद्धा, प्रेम, आदर, जो हृदयदेखि गरिनेवाला भक्तिलाई नै पूजा भनेर भनिन्छ। त्यसैले ईश्वर देवी देवताहरूको या कुनै पनि स्थान, व्यक्ति अथवा पवित्र शक्तिहरूप्रति श्रद्धा, आदर, सत्कार, सम्मान अनि प्रेम प्रकट गर्नु नै पूजा हो। या कुनै पनि एउटा अनुष्ठान आराधनाको प्रक्रिया हो जसमा प्रार्थना, मन्त्रोच्चारण, धूप, दीप, भोग या भगवानको सम्पूर्ण सेवा र ईश्वरसँग जोडिने जुन प्रयास छ त्यही नै पूजा हो, जो हामी दैनिक जीवनमा शक्ति र सकारात्मक ऊर्जा पाउने एउटा माध्यम पनि हो। त्यही नै हो पूजा। यसको उद्देश्य चाहिँ जो पूजाद्वारा मानव आफ्नो भक्ति प्रकट गर्नु, कृतज्ञता व्यक्त गर्नु, आशीर्वाद थाप्नु आदि पर्दछ। दर्शकवृन्द, यहाँ फेरि प्रश्न आउँछ कि पूजा कति प्रकारका हुन्छन् त? आऊ यसमा पनि हामी छोटो चर्चा गरौँ। पूजा 3 प्रकारका हुन्छन्। कुन कुन हुन् त भन्दा नित्य पूजा, नैमित्तिक पूजा र काम्य पूजा। यसरी 3 प्रकारका पूजा हुन्छन्। आउनुहोस् नित्य पूजामा हामी ध्यान दिउँ। जो हाम्रो जीवनमा नित्य गरिने, जो घरमा सन्ध्या, वन्दन, जाप, नित्य पूजा जो छ मन्दिरमा या आफ्ना घरमा, यो नित्य पूजा कहलाउँदछ भने नैमित्तिक पूजा चाहिँ विशेष विशेष अवसरमा गरिन्छ, जस्तै जन्म उत्सव, कृष्ण जन्म उत्सव, रामनवमी, राम जन्म उत्सव, नरसिंह उत्सव, वामन द्वादशी उत्सव। यी उत्सव जुन छन् यी नैमित्तिक पूजा पद्धतिमा पर्दछन्। यसरी हामीहरूले जान्न जरुरी छ। अब हामी काम्य पूजा कुनै विशेष आफ्ना इच्छा मनोकामनालाई लिएर हामीहरूले घरमा या मठ मन्दिरमा या तीर्थ क्षेत्रमा गएर सङ्कल्पद्वारा अमुक नाम अमुक कामना भनेर हामीहरूले सङ्कल्प गरेर जुन अनुष्ठान गर्दछौँ, वास्तु पूजा है, वास्तु पूजा, नयाँ घरको पूजा, नयाँ घर सर्ने आदि इत्यादि जति पनि हाम्रा छन्, जो जीवनमा चाहिने जो काम्य कामना परकका जति पनि पूजा अर्चनाहरू छन्, ती नित्य कर्म पूजा, नैमित्तिक कर्म पूजा र काम्य कर्म पूजा, यसरी हामीहरूले यो हाम्रो जीवनमा गरेर आउनु पर्दछ। दर्शकवृन्द, यसरी नै यो तिनै प्रकारका पूजालाई समेटिएको छ। दर्शकवृन्द, यसरी नै हामीहरूले यो चतुर्थ नम्बरको 4 नम्बरको प्रश्नको उत्तर दिँदै हजुरहरूबाट बिदा लिँदै मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला र हजुरहरूले यो प्रसङ्ग धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला भन्दै हजुरहरूबाट बिदा लिँदै, सबैबाट बिदा लिँदै, हस्त जय श्रीमन्नारायण।